देशभर आएको अविरल वर्षाका कारण 170 जनाको मृत्यु, 43 जना अझै बेपत्ता। उद्धार, राहत र पुनर्निर्माणमा लाग्न सर्वदलीय बैठकमा दलहरूको सरकारलाई सुझाव। जोशीको पक्राउ प्रक्रियासंगत नभएको रासोपाको निष्कर्ष, स्वदेश फिर्ता नभएको भन्दै प्रधानमन्त्रीको आलोचना। गण्डकी सरकारद्वारा 59 बुँदे साझा संकल्प र नीतिगत प्रतिबद्धता सार्वजनिक। र एभरेस्ट महिला भलिबल लिग सोमबारदेखि सुरु हुँदै 6 टोली सहभागी हुने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल आश्विन महिनाको 14 गते सोमबार, आश्विन कृष्ण पक्षको त्रयोदशी तिथि, तदनुसार 2024 सेप्टेम्बर महिनाको 30 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परी मृत्यु हुनेको संख्या 170 पुगेको छ। गृह मन्त्रालयका अनुसार 43 जना अझै बेपत्ता छन्। काठमाडौँको नागढुङ्गा नजिकै झ्याप्ले खोलामा मात्र बस तथा हाइसमाथि पहिरो खस्दा 35 जनाको मृत्यु भएको छ। 10 गतेदेखि परेको पानीका कारण बाढी तथा पहिरोमा परेर 11 जना घाइते भएका छन्। उनीहरूको निःशुल्क उपचार भइरहेको छ। करिब 4000 विपद प्रभावितलाई उद्धार गरिएको छ। आइतबार मात्र काभ्रे, सिन्धुली, ललितपुर लगायतका जिल्लाबाट घाइते र अल्पत्र गरी 162 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको मन्त्रालयले जनाएको छ। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले बोलाएको सर्वदलीय बैठकमा नेताहरूले पुनर्निर्माणका लागि हुने विगतको ढिलाइबाट सिकेर उद्धार, राहत र पुनर्निर्माणमा लाग्न सरकारको ध्यानाकर्षण गराएका छन्। निरन्तरको वर्षाले पुर्याएको क्षतिका बारेमा छलफल गर्न कार्यवाहक प्रधानमन्त्री सिंहले आइतबार सर्वदलीय बैठक बोलाएका थिए। राहत र उद्धारका लागि पार्टी कार्यकर्ता परिचालन गर्दा वान्डोर विधि अपनाउन सरकारलाई सुझाव दिएका छन्। राजनैतिक दलले आफ्ना कार्यकर्ता परिचालन गर्नुभन्दा वान्डोर माध्यमले सरकारले खटाउन उपयुक्त हुने धारणा कङ्ग्रेस महामन्त्री गगन थापाले राखेका थिए। बैठकमा पुनर्निर्माणका कार्यहरू अत्यन्तै सुस्त गतिमा हुने गरेको प्रति नेताहरूले चिन्ता व्यक्त गरेका थिए। जाजरकोट भूकम्प गएको एक वर्ष पुग्न लागे पनि घर बनाउन दिने भनिएको रकम अझै पुरा नगरेको प्रति सरकारको ध्यानाकर्षण गराइएको थियो। बैठकमा विपद आउने पूर्व जानकारी हुँदा समेत तयारी नगरेको प्रति नेताहरूले भने विपक्षी नेताहरूले आपत्ति जनाएका थिए। सरकारले रात्रिबस रोक्ने निर्णय उपयुक्त समयमा गरे पनि गाडीहरू ओहोर दोहोर गरिरहेको अवस्था नेताहरूले सुनाएका थिए। यातायातका साधन चल्न नदिने सरकारले ठिक निर्णय गरे पनि गाडीहरू रोक्न नसक्नुमा सरकारी कमजोरी भएको नेताहरूले बताए। गृहमन्त्री रमेश लेखकले नक्कु घटनाबारे नेताहरूलाई जानकारी गराएका थिए। सूचना पाउन साथ उद्धारमा सुरक्षाहरू सक्रिय रहेको स्पष्टीकरण दिएका थिए। बचाउनका लागि सुरक्षाकर्मीहरू लाग्दा लाग्दै पनि उद्धार गर्न नसकिएको जानकारी गराएका थिए। सरकारले 3-4 घण्टासम्म वास्तै गरेन भनी गएका धारणामा सत्यता नभएको लेखकले बताएका थिए। बैठकमा सहभागी माओवादी नेता शक्ति बस्नेतले सरकारको प्रभावकारिता सुस्त देखिएको बताएका थिए। भारी वर्षासँगै आएको बाढी र पहिरोले पूर्वी नेपाललाई सङ्घीय राजधानी काठमाडौँसँग जोड्ने मुख्य सडक बीपी राजमार्गमा ठूलो क्षति भएको छ। पहिरोसँगै सुनकोशी र रोसी खोलामा आएको बाढीले सडकको केही भूभागलाई पूर्ण रूपमा बगाएको छ। बनेपा सिन्धुली बर्दिवास भनेर चिनिने 158 किलोमिटर लामो सडकका मुख्य गरी काभ्रे क्षेत्रमा बढी क्षति भएको छ। धुलीखेलदेखि नेपाल थोकसम्मको खण्डमा 1500 मिटर सडक पूर्ण रूपमा क्षति भएको हो। नेपाल थोक खुर्कोट खण्डमा पनि 200 मिटर सडकमा पूर्ण रूपमा क्षति भएको छ। सानो खहरी तथा पहिरो पन्छाएर सञ्चालन गर्न मिल्ने बाहेक 9 ठाउँमा पूर्ण रूपमा क्षति भएको छ। सडक विभागका सहप्रवक्ता तथा इन्जिनियर अमित कुमार शर्माका अनुसार 9 ठाउँमा गरेर कुल 1700 मिटर सडक पूर्ण रूपमा क्षति भएको छ। रोसी गाउँपालिकाको कालढुङ्गामा 100 मिटरभन्दा बढी सडक पूर्ण रूपमा क्षति भएको छ। यो ठाउँमा रोसी खोलाले कटान गरेर सडक नै बगाएको छ। अब सोही ठाउँमा सडक विस्तार गर्न समेत सम्भव नरहेको इन्जिनियर शर्माले जानकारी दिएका छन्। कटान भएको कालढुङ्गाको उक्त क्षेत्रमा अब केही परबाटै डाइभर्सन गरेर सडक निर्माण गर्नुपर्ने अवस्था आएको उनले बताए। बीपी राजमार्गको नेपाल थोक खुर्कोट सडक खण्डमा भने कम क्षति भएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका एसपी गोविन्द।
इन्द्रराज काफ्लेका अनुसार दुम्जा, कमेर र टुपीडाँडा भन्ने ठाउँमा सडक बगाएको छ। तीन ठाउँमा करिब 200 मिटर सडकमा क्षति पुगेको छ। नेपालथोक सिन्धुली सडक खण्डमा सञ्चालनमा आए पनि धुलीखेल नेपालथोक सडक खण्डमा भने ठूलो क्षति भएकाले तत्काल सञ्चालनमा हुने अवस्था देखिँदैन। पूर्वी नेपाललाई जोड्ने छोटो दूरीको लाइफलाइन बीपी राजमार्ग अवरुद्ध हुँदा हजारौं यात्रु मारमा पर्नेछन्। अझ त्यसमाथि दशैं तिहार जस्तो मुख्य चाडपर्वको अवसरमा व्यस्त हुने सडक नै पूर्ण रूपमा ठप्प हुँदा यात्रुलाई भने ठूलो असर पर्ने निश्चित छ। 14 जिल्लाका 25वटा केन्द्रमा रेकर्ड ब्रेक वर्षा मापन भएको छ। शनिबार काठमाडौँ उपत्यकाका 9 केन्द्रको वर्षाको रेकर्ड तोडिएको सार्वजनिक भएको थियो। जल तथा मौसम विज्ञान विभागले आइतबार थप 16 केन्द्रको रेकर्ड ब्रेक वर्षा भएको विवरण सार्वजनिक गरेको हो। काठमाडौँको पानी पोखरी, त्रिभुवन विमानस्थल, बुढा नीलकण्ठ, जितपुरदेखि र नागार्जुन ललितपुरको गोदावरी खुमलटार, टिकाथली, खोकना, चापागाउँ र भक्तपुरको नखेल वर्षा मापन केन्द्रले 24 घण्टा अवधिको वर्षाको पुरानो रेकर्ड तोडिएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभाग अन्तर्गतको हावापानी विज्ञान महाशाखाका अनुसार अर्घाखाँचीको सन्धिखर्क, चितवनको गोविन्द बस्ती, धादिङको गजुरी, झापाको चन्द्रगढी विमानस्थल, काभ्रेको खोपासी पाँचखाल र धुलीखेलमा पनि रेकर्ड ब्रेक वर्षा भएको छ। त्यस्तै मकवानपुरको दामन, नुवाकोटको ककनी, पाल्पाको बल्ड्याङगढी, पाँचथरको फिदिम, सिन्धुपाल्चोकको बाहुने पार्टी र तनहुँको सखर तथा खैरेनीटारको वर्षामा मापन केन्द्रमा पनि अहिलेसम्मको धेरै वर्षा रेकर्ड भएको छ। यी विवरण स्वचालित र मानव सञ्चालित दुवै खालका वर्षा मापन केन्द्रका हुन्। नेपालमा मनसुन कायमै रहेका बेला बङ्गालको खाडीबाट आएको जलबाष्पयुक्त ठूलो प्रणालीको प्रभावले घनघोर वर्षा भएको थियो। सबैभन्दा बढी वर्षा शुक्रबार र शनिबार भएको थियो। विभागले यसलाई जलवायु परिवर्तनबाट सिर्जित विषम मौसमी घटना भनेको छ। जल तथा मौसम विज्ञान विभागका महानिर्देशक डाक्टर जगदीश्वर कर्माचार्यले जलवायु परिवर्तनको कारण वर्षाको प्रवृत्ति बदलिएको र त्यसको असर नेपालमा पनि परेको बताएका हुन्। धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 9 स्थित झ्याप्ले खोलाको पहिरो पन्साइएको छ। उद्धारकर्ताहरूले पहिरो पन्साएसँगै सो स्थानको अवरुद्ध सडक दुईतर्फ रूपमा सञ्चालनमा आएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। पहिरो पन्साइएसँगै 7:30 बजेदेखि सडक खुल्ला भएको उनको भनाइ छ। पहिरो गएपछि शनिबारदेखि त्रिभुवन राजपथ अन्तर्गतको उक्त सडक अवरुद्ध भएको थियो। शनिबार बिहान गएको पहिरोमा गाडीहरू पुरिएका थिए। उद्धारकर्ताहरूले आइतबार साँझसम्म 35 जनाको शव फेला परेको जनाएको छन्। पहिरोमा बुटौलबाट काठमाडौँतर्फ जाँदै गरेको लुएक्ज 4578 नम्बरको विङ्गर जीप र चितवनबाट काठमाडौँतर्फ जाँदै गरेको बा 3 ख 1345 नम्बरको हायस पहिरोमा पुरिएको थियो। यस्तै गोर्खाबाट काठमाडौँतर्फ जाँदै गरेको ना 4 ख 2270 नम्बरको यात्रुवाहक बस पनि पहिरोमा परेको थियो। यसैगरी बा 1 प 1388 नम्बरको बस समेत क्षति पुगेको थियो। पहिरोमा पुरिएको विङ्गर जीपमा सवार 8 जना पुरुष, 5 जना महिला र 1 जना बच्चा गरी 14 जना, हायसमा सवार 12 जना पुरुष र 4 जना महिला तथा बसमा सवार 5 जना पुरुष यात्रुहरू पहिरोमा पुरिएका थिए। पहिरोमा पुरिएकाहरूको सशस्त्र प्रहरी बल नेपाल, नेपाल प्रहरी र नेपाली सेनाको संयुक्त टोलीले खोजी तथा उद्धार कार्य गरेको हो। सडक खुलेसँगै जामका बीचमा सवारी साधन गन्तव्यतर्फ लाग्न थालेका छन्। बुटौलका 15 वर्षीय जुम्लेहा दिपेश र दीपिका भट्टराई बङ्गलादेशमा हुन लागेको अन्तरिक्ष र खगोल विज्ञान सम्बन्धी तेस्रो अन्तर्राष्ट्रिय एस्ट्रोनोमी ओलम्पियाडमा भाग लिन 2 महिना अघि छनौट भएका थिए। बुटौलको कालिका मानव ज्ञान माविमा कक्षा 10मा अध्ययनरत उनीहरू आफैले अनलाइन फर्म भरेर जिल्ला, प्रदेश र राष्ट्रिय स्तरको प्रतिस्पर्धामा अब्बल भएका थिए। नेपालको प्रतिनिधित्व गर्ने गरी दिपेश पहिलो र दीपिका पाँचौं स्थानमा छनौट हुन सफल भएका थिए। प्रतियोगितामा देशभरका विद्यालयबाट 19 जना छनौट भएका थिए। बङ्गलादेश जानु पूर्व उक्त कार्यक्रमको तयारीका लागि तालिम लिन दिपेश दीपिका आमा सीता भट्टराईसँगै शुक्रबार बिहान बुटौलबाट काठमाडौँका लागि भ्यान चढेका थिए। उक्त कार्यक्रममा 32 राष्ट्रका विद्यार्थीहरू सहभागी हुँदै थिए। नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आयोजनामा काठमाडौँमा नेसनल एस्ट्रोनोमी ओलम्पियाड 2024 को पहिलो सेसन सकिएको थियो। त्यसको दोस्रो चरणमा बङ्गलादेश जाने तयारीका लागि उनीहरू फेरि बुटौलबाट काठमाडौँ जाँदै गरेका थिए। उनीहरू शुक्रबार बिहान बुटौलबाट लुएक्ज 4578 नम्बरको विङ्गर भ्यानमा काठमाडौँ जान हिँडेका थिए। भारी वर्षाका बीच धादिङको झ्याप्लेमा पुग्दा भ्यान पहिरोमा फस्यो। अन्तर्राष्ट्रिय कार्यक्रममा भाग लिने मात्र होइन, उनीहरूको जीवनका सबै सपना चुडिएका छन्। झ्याप्लेमा गाडी पुरिँदा जुम्लिया दाजु बहिनी दिपेश दीपिका आमा सीता भट्टराईसँगै पहिरोमा पुरिए। उनीहरू लगायत गाडी चालकसहित 14 जनाले सोही पहिरोमा परी ज्यान गुमाए। दुई छोराछोरीसँगै सीता पहिरोमा पुरिएको खबरले सिङ्गो विद्यालय परिवार अहिले शोकमा डुबेको छ।
नेपालको विद्युत क्षेत्रले बाढी पहिरोका कारण लगातार दोस्रो वर्ष अरबौं रुपैयाँको क्षति बेहोरेको छ। यसपटक 10 असोजदेखि परेको पानीले ऊर्जा सिँचाइ क्षेत्रमा करिब 5 अर्बको क्षति भएको र यो अझै बढ्न सक्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ। त्यस्तै माथिल्लो तामाकोशीमा कार्यरत 4 जना कर्मचारी तथा सुरक्षाकर्मी हराइरहेका छन्। गत वर्ष नेपालको पूर्वी क्षेत्रमा परेको पानीका कारण बाढी पहिरोले विद्युत आयोजना र प्रसारण लाइन लगायतका 10 अर्ब रुपैयाँभन्दा बढी क्षति भएको थियो। जल तथा मौसम विज्ञान विभागले गरेको पूर्वानुमानका आधारमा आवश्यक सतर्कता अपनाउँदा अपनाउँदै पनि यति क्षति हुन पुगेको ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। गत वर्ष पूर्वी क्षेत्रमा मात्रै आएको बाढीले करिब 10 अर्ब रुपैयाँ बराबरको क्षति भएकोमा अहिले क्षति कम रहेको पनि ऊर्जा मन्त्री खड्काले बताएका छन्। बाढी पहिरोले विद्युत आयोजना, प्रसारण लाइन तथा वितरण प्रणालीमा भएको क्षतिका कारण 1100 मेगावाट विद्युत उत्पादनमा अवरोध भएको मन्त्रालयले जनाएको छ। उत्पादन रोकिएका आयोजना मध्ये 626 मेगावाट उत्पादन क्षमताका 11वटा जलविद्युत आयोजनाहरूमा क्षति भएको र आपतकालीन अवस्थामा अधिकांश विद्युत गृहहरूको उत्पादन बन्द समेत रहे अनुसार करिब 1100 मेगावाट बराबरको उत्पादन रोकिएको जानकारी ऊर्जा मन्त्रालयले दिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो तामाकोशी लगायतका आयोजनामा ठूलो मात्रामा क्षति पुगेको र यसको यथार्थ विवरण अझै आउन बाँकी रहेको बताए। अदालतको अवहेलना गरेको अभियोगमा सर्वोच्च अदालतले सिधाकुरा.कमका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गानालाई 3 महिना कैदको सजाय सुनाएको छ। आइतबार प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना, हरिप्रसाद फुयाल, नहकुल सुवेदी, विनोद शर्मा, महेश शर्मा पौडेल र बालकृष्ण ढकालको बृहत पूर्ण इजलासले उनीहरूलाई 3-3 महिनाको कैद सजाय सुनाएको हो। यदि अदालत समक्ष क्षमा याचना गरेमा 7 दिन कैद सजाय गर्ने फैसला भएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिएका छन्। सिधाकुरा.कमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्टिङ अपरेसन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतका न्यायाधीश र केही आम सञ्चार माध्यम सञ्चालकले लेनदेन गरेको दावी गर्दै एक समाचार र भिडियो सामग्री प्रकाशन गरेको थियो। सिधाकुरा.कमले राजकुमार तिमिल्सिनाले दिएको एक अडियो कुराकानीका आधारमा उक्त समाचार प्रकाशन गरेको थियो। सर्वोच्च अदालतले तिमिल्सिनालाई 6 महिना कैद गर्न आदेश दिएको छ। त्यस्तै सिधाकुरा.कमलाई पनि 5000 रुपियाँ जरिवाना गर्ने फैसला भएको प्रवक्ता कुइकेले जानकारी दिए। अनलाइनले क्षमा याचनासहित भुल सुधार गरेमा भने उसलाई तोकिएको 5000 रुपियाँ जरिवाना मिनाहा गर्ने आदेश दिएको छ। सुरुमा संयुक्त इजलासले हेरेको यो मुद्दा पछि बृहत पूर्ण इजलासमा पठाइएको थियो। बृहत पूर्ण इजलासले 4 पटक निर्णय सुनाउने मिति सारेर आइतबार फैसला सुनाएको हो। समाचार लेखेर वा प्रकाशित गरेर अदालतको अवहेलना गरेको भने मुद्दामा सर्वोच्च अदालतले गरेको यो सबैभन्दा ठूलो कैद सजाय हो। यसअघि सर्वोच्च अदालत र प्रधान न्यायाधीशको कार्टुन बनाएको आरोपमा पत्रकार हरिहर बिरहीले 7 दिन कैद सजाय भोगेका थिए। यसैबीच सर्वोच्च अदालतको फैसला आएसँगै सिधाकुरा.कमका प्रकाशक युवराज कँडेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना जेल गएका छन्। सिधाकुरा.कमका डार्क फाइल भनेर प्रकाशन प्रसारण गरिएको सामग्रीबाट अदालतको अवहेलना भएको ठहर भएपछि प्रकाशक कँडेल र कार्यकारी सम्पादक ढुङ्गाना आइतबार केन्द्रीय कारागार जगन्नाथ देवल चलान भएको जेलर कृष्णबहादुर कटुवालले बताएका छन्। ढुङ्गानाले पनि अदालतको फैसलालाई सम्मान गर्दै आफूहरू कारागार चलान भएको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्व डीआईजी छविलाल जोशीको पक्राउप्रति चिन्ता व्यक्त गरेको छ। आइतबार बसेको केन्द्रीय समितिको बैठकमा सहकारी प्रकरणबारे विस्तृत छलफल नभएको नेताहरूले जनाएका छन्। संसदीय छानबिन समितिको प्रतिवेदनको भन्दा पनि अन्य विषयमा बढी कुराकानी भएको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। बैठकपछि प्रतिक्रिया दिने क्रममा नेताहरूले गोर्खा मिडियाका तत्कालीन सञ्चालक जोशीलाई पक्राउ गर्दा सरकारको नियत सफा नभएको बताए। जोशीलाई किन र के को लागि पक्राउ गरिएको सरकारले प्रश्न पार्न नसकेको सहप्रवक्ता प्रतिभा रावलले बताएकी छन्। बैठकपछि प्रतिक्रिया दिने क्रममा कार्यवाहक प्रवक्ता मनिष झाले पूर्व डीआईजी जोशीको पक्राउ प्रक्रियाप्रति भने आपत्ति जनाए। कुन आधारमा पक्राउ गरिएको भन्दै सरकारसँग जवाफ समेत मागेका छन्। प्रक्रिया पूरा नगरी सभापतिलाई पक्राउ गरिए मान्य नहुने समेत झाले बताएका छन्। यसैबीच रासोपाले 2 दिनको पानीले 2/3 बहुमतको सरकारको औकात देखाइदिएको टिप्पणी गरेको छ। आइतबार बसेको रासोपा केन्द्रीय समितिको बैठकमा पछिल्लो घटनाक्रमबारे छलफल भएको कार्यवाहक प्रवक्ता झाले बताएका छन्। यसैबीच रासोपाले आगामी महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको छ। आइतबार बसेको रासोपा केन्द्रीय समितिको बैठकले महाधिवेशनको स्थान तय गरेको हो। असोज पहिलो साता भएको राष्ट्रिय भेलाले पहिलो राष्ट्रिय महाधिवेशन 2082 वैशाख 25, 26 र 27 गते गर्ने निर्णय गरिसकेको थियो। कार्यवाहक प्रवक्ता झाका अनुसार बैठकमा राष्ट्रिय भेलाको समीक्षा समेत भएको छ।
नेकपा माओवादी केन्द्र निकट अन्य राजसोभ्यू अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनको जारी बन्द सत्रमा कतिपयले उमेर हद राख्न नहुने सुझाव दिएका छन्। आइतबार त्रिभुवन विश्वविद्यालयको स्मृति हलमा सुरु भएको बन्द सत्रमा कतिपयले उमेर हद राख्न नहुने सुझाव दिएको एक पदाधिकारीले जानकारी दिए। ती पदाधिकारीका अनुसार 5वटा ग्रुपले उमेर हद राख्न जरुरी नभएको धारणा व्यक्त गरेका थिए। दुईवटा ग्रुपले मत विभाजन गर्नु र उमेर हद लगाउनु परे 28 वर्ष राख्नुपर्ने मत राखेका थिए। तीनवटा ग्रुपले 28 वर्ष उमेर हद राख्नुपर्ने पक्षमा उभिएका थिए। उमेर हद जरुरी नभएको पक्षमा मध्य प्रदेशका नेता रामपुकार यादव, प्राविधिक धारतर्फ क्याम्पसबाट अनिस भलसाडी, लुम्बिनी प्रदेशबाट महेश बस्नेत उभिएका थिए। कर्णालीका समूह नेता निराजन केसीले उमेर हद 23औंबाट लागू हुने हो कि 24औंबाट हुने हो भन्ने प्रश्न उठाएका थिए। छलफलबाट 28, 32 र 35 उमेर हद लगाउनुपर्ने सुझाव आएको धारणा राखेका थिए। यस्तै लुम्बिनी प्रदेश समूहका नेताले नियमित सम्मेलन र अनिवार्य निर्वाचनको पक्षमा मत आएको बताएका थिए। कोशी प्रदेशका समूह नेता नयन राईले उमेर हदबारे मत विभाजन गर्नुपर्ने धारणा राखेका थिए। यस्तै बागमती प्रदेशका नेता मिलन लामाले उमेर हद लागू गर्ने वा नगर्ने निर्वाचनबाट टुङ्ग्याउनु पर्ने, यदि उमेर हद लगाउनु परे 28 वर्ष हुनुपर्ने धारणा राखेका थिए। सुदूरपश्चिमका तिलक मालले उमेर हद यसै सम्मेलनबाट 28 वर्ष लगाउनु पर्ने पक्षमा रहेको धारणा व्यक्त गरेका थिए। यसैगरी उपत्यका विशेष प्रदेशका नेता टोमेन्द्र ओलीले उमेर हदबारे 28, 32 र 35 वर्ष हुनुपर्ने सुझाव आएको बताएका थिए। अधिकांशले नियमित सम्मेलन र निर्वाचनको पक्षमा मत आएको धारणा राखेका थिए। छलफलबाट आएको सुझाव सम्बन्धमा सोमबार जवाब दिएपछि परिमार्जनसहित पारित हुने नेताहरूले बताएका छन्। नेपाली कंग्रेसका सांसदहरूले 15 दिनको पारिश्रमिक बाढी पहिरो प्रभावितलाई दिने भएका छन्। कंग्रेस संसदीय दल कार्यसमितिको आइतबार बसेको बैठकले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको 15 दिनको पारिश्रमिक राहतका लागि सरकारलाई प्रदान गर्ने निर्णय गरेको हो। बैठकले सडक, पुल, विद्यालय, स्वास्थ्य चौकी लगायतका आवश्यक पूर्वाधार यथाशीघ्र पुनर्निर्माण गर्न सरकारलाई अनुरोध गरेको छ। साथै बाढी पहिरोमा परेर घरबारविहीन भएकाहरूको उचित पुनर्स्थापना गर्न पनि आग्रह गरेको छ। यसैबीच अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानबाट प्रभावितका लागि आवश्यक प्रबन्ध गर्न एमाले सरकारको ध्यान आकर्षण गराएको छ। एमाले केन्द्रीय कार्यालयको आकस्मिक बैठकले बेपत्ताहरूको खोजी र उद्धार, पीडितलाई राहत र आवासको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउने निर्णय गरेको हो। यता अविरल वर्षा र त्यसबाट आउने प्राकृतिक विपत्तिको जानकारी हुँदा पनि सरकारले आवश्यक पूर्व तयारी नगरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारको आलोचना गरेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले आइतबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाउँदै सरकारको प्राथमिकतामा प्राकृतिक प्रकोपसँग जुझ्ने पूर्व तयारी नपरेको उल्लेख गरेका छन्। सरकार जवाबदेही नहुँदा क्षति बढी भएको शाहीको भनाइ छ। सरकारले प्राकृतिक प्रकोपबाट नागरिकको ज्यान जोगाउन र क्षति रोक्न प्रभावकारी रूपमा पूर्व तयारी गर्नुपर्ने अत्यन्त जरुरी रहेको ज्ञापन पत्रमा उल्लेख छ। राप्रपाले विपदको समयमा मूल्यवृद्धि गर्ने, कालोबजारी गर्ने र हवाई भाडाको मूल्य बढाउनेहरूलाई कारवाही गर्न पनि माग गरेको छ। सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको आरोपमा पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीको बयान सकिएको छ। जिल्ला सरकारी वकिलको उपस्थितिमा कास्की प्रहरीले उनीसँग बयान लिएको हो। जोशीलाई सुरुमा 5 दिनको म्याद दिएको थियो। बयान र अनुसन्धान नसकिएको भन्दै थप 7 दिन म्याद थपिएकोमा बयान पूरा भएको थापाले बताएका छन्। उनलाई असोज 6 गते काठमाडौँबाट पक्राउ गरेर जहाज मार्फत पोखरा ल्याइएको थियो। भारतको दिल्लीमा पक्राउ परेका इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकुमार नेपालीलाई काठमाडौँ ल्याइएको छ। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका 51 वर्षीय नेपालीलाई शनिबार काठमाडौँ ल्याइएको हो। उनीसँगै सोही सहकारी ठगीमा संलग्न 58 वर्षीय ओमबहादुर नेपाली भन्ने ओमप्रसाद दर्जीलाई पनि काठमाडौँ ल्याइएको छ। उनीहरू दुवैजना सहकारी ठगीको कसुरमा फरार थिए। यो सहकारीमा नेपालीसँगै 8 जना प्रतिवादी थिए। नेपाली विरुद्ध 24 जेठ 2080मा पक्राउ पुर्जी जारी भएको थियो भने 10 माघ 2080मा रेड नोटिस जारी भएको थियो। गण्डकी प्रदेश सरकारले 59 बुँदे साझा संकल्प र नीतिगत प्रतिबद्धता सार्वजनिक गरेको छ। नेपाली कंग्रेस र नेकपा एमालेको संयुक्त सरकार बनेको एक महिना पुग्ने लाग्दा मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, एमाले संसदीय दलका नेता खगराज अधिकारी सहितका नेताहरूले आइतबार साझा संकल्प सार्वजनिक गरेका हुन्। 17 भदौमा एमाले गण्डकी सरकारमा सहभागी भएपछि सरकारले एमालेको स्वामित्व हुने गरी 59 बुँदे साझा संकल्प सार्वजनिक गरिएको हो। यसअघि गण्डकी सरकारको नीति तथा कार्यक्रम र बजेट पारित हुँदा एमाले प्रतिपक्षमा थियो र उसले विरोध जनाएको थियो। साझा संकल्पमा सुरक्षित यातायात सेवाको लागि आधुनिक ट्राफिक प्रणालीको विस्तार र वैकल्पिक मार्गको स्तरोन्नति गरिने प्रतिबद्धता गरिएको छ। यस्तै राइड सेयरिङ जस्ता सेवालाई कानुनद्वारा व्यवस्थित गरी सञ्चालन गर्ने पनि गण्डकी सरकारको नीति छ। यातायात प्रणालीको अनलाइन सेवालाई प्रभावकारी बनाउने र सवारी चालक अनुमति पत्र प्रदेशमै छाप्न पहल गर्ने सत्तारूढ दलहरूको प्रतिबद्धता छ। पोखरा जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ भन्ने मूल मर्मका साथ पर्यटन पूर्वाधार विकासमा विशेष जोड दिने, औषधिजन्य तथा उद्योगजन्य कच्चा पदार्थका लागि गाँजा खेतीको आवश्यक कानुनी व्यवस्था गरी कार्यान्वयन गर्ने कङ्ग्रेस एमालेको नीति छ। स्थानीय मदिराको ब्रान्डिङलाई कानुनत व्यवस्थित गर्ने साझा सङ्कल्पमा उल्लेख छ। नेपाल रग्बी सङ्घले Asia Rugby Emirates Sevens Trophy 2024मा सहभागिता जनाउने नेपाली टोलीको घोषणा गरेको छ। एसिया रग्बीको आयोजना र नेपाल रग्बी सङ्घको व्यवस्थापनमा असोज 18 र 19 गते त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगिताका लागि रग्बी सङ्घले आइतबार महिला र पुरुष टोलीको घोषणा गरेको रग्बी सङ्घका महासचिव गोविन्द घिमिरेले जनाएका छन्। नेपाल भलिबलको इतिहासमा पहिलो पटक महिला भलिबलको फ्रेन्चाइज लिग एभरेस्ट महिला भलिबल लिग EWVL 2024 सोमबारदेखि सुरु हुँदैछ। इन्फिनिटी ड्रिम्सको आयोजनामा हुन लागेको लिगमा Madhesh United, Kathmandu Spikers, Lalitpur Queens, Chitwan Shakti, Gandaki Thunders र कर्णाली एसपी गरी 6 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्दैछन्। पहिलो पटक आयोजना हुन लागेको EWVLमा लिएर सहभागी टिम र खेलाडीहरू भने सबै उत्साहित छन्। आइतबार भएको क्याप्टेन मिटमा सहभागी टोलीका कप्तान र प्रशिक्षकहरूले EWVLका लागि उत्साहित रहेको र बताउँदै विदेशी खेलाडीहरूसँगसँगै खेल्न उत्साहित रहेको बताएका थिए। नेपालले त्रिकोणात्मक T20I सिरिजमा ओमानलाई 37 रनले हराएको छ। क्यानाडा भ्रमणमा नेपालको यो पहिलो जित हो। 177 रनको लक्ष्य पछ्याएको ओमान 19.1 ओभरमा 139 रनमा अल आउट भयो। त्यसअघि किङ्स सिटीमा टस हारेर पहिला ब्याटिङको निम्ति पाएको नेपालले 20 ओभरमा 6 विकेट गुमाउँदै 176 रन बनाएको थियो। नेपाल त्रिकोणात्मक T20 सिरिजमा पहिलो खेलमा क्यानाडासँग 14 रनले पराजित भएको थियो। अब मङ्गलबार क्यानाडा र बुधबार ओमानसँग खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।